हेलो शिवानी, नमस्ते everyone, welcome back my Sujata Chamling vlog.
होइन, त्यहीँबाट परैबाट अफ गरिदिन्छ नि त्यो त।
तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आज म नयाँ भिडियो, दसैँको भिडियो लिएर आइसकेको छु। मैले चाहिँ दसैँको भिडियो चाहिँ अहिले लाउँदैछु। म चाहिँ योभन्दा अगाडि चाहिँ मैले टाइम पाएको थिइनँ होइन, पाहुनाहरू घरमा आएको थियो र चाहिँ मैले टाइम पाएको थिइनँ। यहाँ चाहिँ हाम्रो जेठा जेठाजु र माइला जेठाजुको नाना टिका लगाइदिनु हुँदैछ पापा आमाले। यहाँ कान्छा चाहिँ यहाँ चाहिँ टर्नमा बसिराखेको छ होइन, कान्छा र कान्छी अन्त नानीहरू होइन। हामी चाहिँ टर्नमा बसेको थियौँ। यहाँ पापा आमाले टिकाहरू लगाइदिनु भयो है। मैले चाहिँ किन मैले योभन्दा अगाडि चाहिँ टिका लगाएको भिडियो नलगाएको भन्दाखेरि चाहिँ मैले एडिट गर्न अलिक टाइम पाएको थिइनँ होइन, अलिक लामो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ टिका लगाएको भिडियो चाहिँ एडिट गर्नु र लाउनु पाएकै थिइनँ पाहुनाहरूले गर्दाखेरि। सो अहिले चाहिँ मैले लाउँदैछु। तपाईँहरूले पक्कै पनि मेरो भिडियो मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने आशा राख्दछु है। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्ने। तपाईँहरूको पनि दसैँ एकदमै रमाइलो भयो होला, राम्रो भयो होला। मेरो पनि एकदमै राम्रो भयो है। यहाँ चाहिँ म र मेरो हस्बेन्डलाई टिका लगाइदिनु हुँदैछ। यहाँ चाहिँ जेठा जेठाजुको छोरा र माइला जेठाजुको छोरा छोरीलाई टिका लगाइदिनु हुँदैछ कोपा कोपूले। सो यस्तै भयो दसैँ चाहिँ। मैले भिडियो गर्नु पनि त्यस्तो खासै पाइनँ, यो चाहिँ अलिकति भिडियो गरेको थिएँ है। सो लामो भयो, तपाईँहरूले हेरिदिनुहुन्छ होला होइन। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक पनि गरिदिन नभुलिदिनुहोस् होला। यो चाहिँ मैले भैँसीको ससेज बनाएको थिएँ होइन, कार्क्यौँ। सो फ्राई गर्दैछु पाहुनाको लागि चियासँग खाने। सो यहाँ चाहिँ सुँगुरको मासु है। तपाईँहरूलाई को को सुँगुरको मासु मनपर्छ कमेन्टमा भन्ने। आजको भिडियो चाहिँ मेरो यहीँसम्म, टाटा बाई बाई। अर्को भिडियोमा यसरी नै भेट्नुपर्छ है।